दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? मिडियामा छरपस्त भएपछि जेनजी आन्दोलन प्रतिवेदन सार्वजनिक हुँदै केपी ओली लेखक र खापुङमाथि ज्यान मुद्दामै अनुसन्धान हुनुपर्ने ठहर। ओली लेखक र खापुङ अब जालान्त जेल। विज्ञ मन्त्री बनाउने आफ्नो बाचा रासोपालाई घाँडो। बालेनको अडानले आफू निकट मन्त्री बनाउन रविलाई सकस। आयोगलाई बालेनको बयान, मेरो फेसबुकमा सिंहदरबार जलाइदिन्छु भन्ने शब्द थिएन। जाँचबुझ आयोगको प्रतिवेदन जसले गरेका थिए भ्रामक प्रचार। यातायात व्यवसायीको धम्की, सरकारले गाडीको भाडा नबढाए आफै असुल्छौँ। इन्धन सङ्कट टार्न जोर बिजोर प्रणाली गर्नुपर्छ भन्दै सरकार बहसमा। पेट्रोल डिजल र मटितेलको भाउ आजदेखि लिटरमा 15 रुपैयाँले फेरि वृद्धि। जाँचबुझ आयोगले भन्यो, डिस्कटमा पेट्रोल बम निर्माण गर्ने बारे छलफल भएको थियो। जाँचबुझ आयोगद्वारा 7 जनालाई मुद्दा चलाउन र 15 जनालाई विभागीय कारबाहीको सिफारिस। निस्कियो बालेन शपथको शुभ साइत। 7 ब्राह्मणको शङ्खनाद सहित बटुक र लामाबाट स्वस्ति मङ्गल वाचन हुने। जाँचबुझ आयोगमा केपी ओलीको बयान, सुनियोजित उत्तेजना फैलाइएकाले गोली चलेको हो। मध्यपूर्व द्वन्द्वको असर, औषधि महँगिने र अभाव हुने जोखिम। रवि लामिछानेको बयान, म र मेरो पार्टी भदौ 24 को घटनामा संलग्न छैन। बालेनको बयान, मेरो भूमिका आन्दोलन शान्त पार्ने थियो। 3 महिनाको लागि निलम्बन भयो एन्फा। एलपी ग्यास अभावले बढ्यो इन्डक्सन चुलोको व्यापार। देउबाको बयान, फेरि पनि देउबाको बयान, मेरो घरमा पैसा भेटिएको भनिएको भिडियो एआई जेनेरेटेड हुनुपर्छ। ठमेलमा यौन धन्दा गर्दै आइरहेका 20 जना विदेशी महिला पक्राउ लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। जेनजी आन्दोलनमा भएको दमनबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित उच्च पदस्थ अधिकारीहरूमाथि ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगले केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई मुलुकी अपराध संहिता 2074 को दफा 181 अनुसार लापरवाहीपूर्वक ज्यान जाने घटना भएको निष्कर्ष निकाली कारबाही गर्न सुझाएको छ। 4 घण्टासम्म गोली नरोकेकोलाई हेलचक्राई मानिएको छ। साथै अन्य अधिकारीहरूलाई पनि दफा 182 अन्तर्गत अनुसन्धान सिफारिस गरिएको छ। घटनामा मानवीय क्षति रोक्न नसक्ने भन्दै आयोगले जिम्मेवारी तोकेको छ। केपी शर्मा ओली, रमेश लेखक र खापुङ अब जेल जाने लगभग पक्का देखिएको छ। यस विषयमा तपाईहरूको धारणा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार, नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि गरेको छ। निगमले बुधबार साँझ पेट्रोल, डिजेल र मटितेलमा 15-15 रुपैयाँले वृद्धि गरेको एक सूचना मार्फत जानकारी दिएको छ। मूल्य वृद्धिपछि पेट्रोलको मूल्य पहिलो वर्गको लागि प्रति लिटर 169 रुपैयाँ 50 पैसाबाट बढेर अहिले 184 रुपैयाँ पुग्दा दोस्रो वर्गको लागि 176 रुपैयाँ र तेस्रो वर्गको लागि 187 रुपैयाँ पुगेको छ। त्यस्तै डिजेल मटितेलको मूल्य पहिलो वर्गको लागि 149 रुपैयाँ 50 पैसाबाट बढेर अहिले 164 रुपैयाँ 50 पैसा पुग्दा दोस्रो वर्गको लागि 166 रुपैयाँ र तेस्रो वर्गको लागि 167 रुपैयाँ प्रति लिटर पुगेको छ। त्यस्तै फेरि अर्को महत्त्वपूर्ण समाचार रहेको छ। यातायात व्यवसायीले सरकारले भाडा नबढाए आफै भाडा असुल्ने धम्की दिएको प्रसङ्ग। बुधबार विज्ञप्ति निकाल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भाडा स्वघोषणा गरी असुल गर्ने चेतावनी दिएको छ। यातायात व्यवसायी व्यवस्था विभागले यात्रुवाहक सवारीहरूमा 11.33% भाडा बढाउन सिफारिस गरे पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भाडा नबढाएको भन्दै महासंघले यस्तो चेतावनी दिएको छ। भाडा समायोजनको लागि अनुरोध गर्दा हालसम्म सुनवाई नहुँदा दिनहुँ व्यवसायीले लाखौं रुपैयाँ घाटामा सेवा सञ्चालन गरिरहेकाले सेवा बन्द गर्नुपर्ने वा यातायात व्यवस्था विभागबाट भाडा समायोजन गर्न सिफारिस भए बमोजिम भाडा घोषणा गरिदिने विकल्प नभएको हुँदा भाडा समायोजन गर्न जोरदार माग गर्दछौँ, महासंघका सचिव डेकनाथ गौतमद्वारा जारी विज्ञप्तिमा लेखिएको छ।
नेपाल आयल निगमले चैतको 2 गतेदेखि लागू हुने गरी डिजेलमा प्रति लिटर 10 रुपैयाँ मूल्य बढाएपछि यातायात व्यवसायी भाडा बढाउन तम्सिएका छन् भने हिजोदेखि फेरि पनि पेट्रोलको मूल्य बढेको छ, डिजेलको मूल्य बढेको छ। अब भने भाडा बढ्ने पक्का पक्की देखिएको छ। प्रधानमन्त्री नियुक्त हुन लागेको रासोपाका वरिष्ठ नेता बालेन शाहको शपथ ग्रहणको साइत शुक्रबार मध्याह्न 12:34 निस्किएको छ। बालेन निकट स्रोतका अनुसार साइटमै शपथ लिने बेहोरा राष्ट्रपति कार्यालयलाई जानकारी गराइएको छ। त्यसक्रममा 108 जना बटुकले स्वस्ति वाचन गर्नेछन् भने 107 बौद्ध लामा गुरुहरूबाट मंगल वाचन गराइनेछ। 7 जना ब्राह्मणले शङ्खनाद गरेर शपथ ग्रहण समारोहलाई सनातन धर्मबाट गुन्जयमान बनाउने तयारी भएको छ। त्यस्तै अर्को समाचार, काठमाडौँको ठमेल क्षेत्रमा अनैतिक क्रियाकलापमा संलग्न अभद्र व्यवहार गर्ने 20 जना विदेशी महिलाहरू पक्राउ परेका छन्। पक्राउ परेका युगाण्डाका रहेको प्रहरीले जनाएको छ। उनीहरू पर्यटक भिसामा बस्दै आइरहेका थिए। पक्राउ परेका महिलाहरूको उमेर 24 देखि 47 वर्षसम्म रहेको छ। उनीहरू काठमाडौँको ठमेल स्थित घुम्न आउने विदेशी तथा स्वदेशी पर्यटकहरूलाई केही व्यक्तिहरूले सार्वजनिक स्थानमै अवैध रूपमा पैसा बार्गेनिङ गरी यौनधन्दा व्यवसाय सञ्चालन गरी बाटोमा हिँड्ने सर्वसाधारण मानिसहरूलाई समेत दुःख दिने हैरानी गर्ने गरेका थिए। जिल्ला परिसर प्रहरीको टोलीले ठमेल स्थित विभिन्न स्थानहरूमा निगरानी तथा चेक जाँच गर्ने क्रममा काठमाडौँ महानगरपालिका 26 ठमेल फायर चोक स्थित सार्वजनिक सडक खण्डमा युगाण्डाका विदेशी महिलाहरूलाई पक्राउ गरेको हो। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलन सहित 3वटा महत्त्वपूर्ण दस्तावेज प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को प्रतिवेदन, नेपाल बाल संगठन र बाल मन्दिर सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोग 2077 को प्रतिवेदन र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तयार गरिएको सुशासन मार्गचित्र 2082 सार्वजनिक गर्ने निर्णय गरेकी छन्। भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा जाँचबुझ आयोगले दिएको प्रतिवेदन संघीय संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गरेकी हुन्, जबकि आजै मिडियामा उक्त प्रतिवेदन सार्वजनिक छटाछुल्ल भइसकेको छ। त्यस्तै अर्को समाचार, भदौ 23 र 24 घटनाबारे गठित कार्की आयोगको प्रतिवेदनले जेनजी आन्दोलनका क्रममा फैलाइएका भ्रामक प्रचारको पर्दाफाश गरेको छ। प्रतिवेदन अनुसार सामाजिक सञ्जाल मार्फत झुटा सूचना फैलाउनेमा इन्फ्लुएन्सर, कलाकार र अन्य व्यक्तिहरू संलग्न रहेका छन्। भाटभटेनीमा 35 जनाको शव भेटिएको, संसद भवनभित्र प्रदर्शनकारीहरू मृत अवस्थामा भेटिएको जस्ता भ्रामक खबर फैलाइएको बताइएको छ। टङ्क ढकाल, सुजन ढकाल, भाग्य नेउपाने, शिव परियार लगायतका नाम किटान गरिएको छ। साथै पूर्व प्रधानमन्त्री केपी ओली दुबई भागेको, गगन थापा कुटपिट भएको, विष्णु पौडेललाई नदीमा भागेको जस्ता गलत सूचना पनि फैलाइएको पाइएको छ। यस्ता प्रचारले सामाजिक भ्रम बढाउनुको साथै लगानी वातावरणमै नकारात्मक असर पारेको प्रतिवेदनले औल्याएको छ। त्यस्तै अर्को समाचार, इजरायल, अमेरिका र इरान बीचको जारी सैन्य तनाव तत्कालै अन्त्य हुने संकेत देखिएको छैन। युद्धको स्वरूप फेरिँदै जाँदा दुवै पक्षले सैन्य अखडाका अतिरिक्त गैर सैन्य संरचनालाई पनि निशाना बनाउन थालेका छन्, जसमा पेट्रोलियम उत्खनन क्षेत्र र रिफाइनरीहरू मुख्य तारो बनेका छन्। लम्बिँदै गएको युद्धको कारण अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थ, ग्यास आपूर्ति श्रृङ्खला खलबलिन थालेको र आगामी दिनमा नेपालले झनै गहिरो सङ्कट झेल्नुपर्ने आकलन गरिएको छ। नेपालमा मासिक 45 देखि 76 हजार टन एलपी ग्यास खपत हुन्छ, तर पर्याप्त भण्डारण गृह नहुँदा निगमको मौजदातले मुस्किलले एक सातामा मात्रै धान्ने देखिन्छ। त्यस्तै निगमसँग पेट्रोल 10 दिन, डिजल 12 दिनदेखि 13 दिनसम्म र हवाई इन्धन 15 दिनलाई मात्रै पुग्ने भण्डारण क्षमता छ। अहिले ग्यास बुलेट ट्रक मार्फत ल्याइएको छ भने अधिकांश पेट्रोलियम पदार्थ मोतिहारी अम्लेचगञ्ज पाइपलाइनहरूबाट आयात भइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पश्चिम एसिया तनावको कारण पेट्रोलियम पदार्थ आपूर्तिमा देखिएको असहजताको नतिजाबाट नियालिरहेको र तत्कालै बजारमा आत्तिनु परिहाल्ने अवस्था पनि नरहेको स्पष्ट पारेको छ। मन्त्रालयका सचिव सहसचिव प्रवक्ता नेत्रप्रसाद सुवेदीले इन्धन आपूर्ति पूर्ण रूपमा नियमित नभए पनि पाइपलाइनबाट आइरहेको र बजारमा हाहाकार अवस्था नरहेको, सरकार चाहिँ पर्ख र हेरको रणनीतिमा रहेको जानकारी दिएका छन्।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा पेट्रोल बम निर्माण गर्ने विषयमा आन्दोलनरत पक्षले छलफल गरिरहेको पाइएको छ। जेनजी आन्दोलनको घटना जाँचबुझको लागि गठित उच्च स्तरीय आयोगले तयार पारेको प्रतिवेदनमा यसबारे खुलाइएको हो। डिस्कर्ड नाम गरेको विभिन्न सञ्जालको पनि विभिन्न ग्रुपहरू थिए। तीमध्ये एउटा डिस्कर्ड ग्रुपमा अराजक गतिविधि, पेट्रोल बम निर्माण गर्ने, तोडफोड, लुटपाट र आगजनी गर्न सक्ने जस्ता धारणा प्रेषित गरिएको थियो। प्रतिवेदनमा उल्लेख छ। भदौ 23 गतेका प्रतिवेदनहरूमा यो कुरा लेखिएको छ। आयोजकहरूले यसबारे थाहा पाएको र प्रदर्शन अघि भदौ 22 गते नै प्रहरीलाई खबर गरेको प्रतिवेदनमा उल्लेख छ। प्रहरीलाई खबर गरेको र सो रोक्न हटाउन साइबर ब्युरोलाई अनुरोध समेत गरिएको भनी केही आयोजक मध्ये आयोग समक्ष सुदन गुरुङले आफ्नो कुरा व्यक्त गरेका छन्। प्रतिवेदनमा थप उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जाँचबुझ आयोगमा दिएको बयान सार्वजनिक भएको छ। उनले भदौ 24 को घटनामा आफू र राष्ट्रिय स्वतन्त्र पार्टी संलग्न नरहेको स्पष्ट पारेका छन्। रवि लामिछानेले आफू कारागारबाट नभागेको, बरु सुरक्षा कारण देखाउँदै प्रशासनकै आग्रहमा बाहिरिएको जिकिर गरेका छन्। भिडले धकेलेर बाहिर पुर्याएपछि उनले शान्ति र संयमता अपनाउन अपिल गरेको बताएका छन्। घटनामा केही संलग्न पाइए कडा कारबाही गरिने प्रतिबद्धता उनले जनाएका छन्। साथै कारागार सुधार, मानसिक स्वास्थ्य र कानुनी परामर्श प्रणाली सुदृढ गर्नुपर्ने सुझाव समेत दिएका छन्। मध्यपूर्वमा बढ्दो द्वन्द्वको प्रभाव नेपालमा पनि देखिन थालेको छ। नेपाल औषधि उत्पादक संघका अनुसार कच्चा पदार्थ र प्याकेजिङ सामग्रीको मूल्य अस्वाभाविक रूपमा बढ्न थालेको, औषधि उद्योग सङ्कटमा परेको जानकारी दिएका छन्। पेट्रोलियममा आधारित कच्चा पदार्थ महँगिँदा उत्पादन लागत 25 देखि 100% सम्म वृद्धि भएको बताइएको छ। यसले औषधिको मूल्य वृद्धि र अभावको जोखिम पनि बढाएको छ। विशेष गरी सलाइन र अत्यावश्यक औषधिमा असर पर्ने देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य अस्थिर हुँदा आगामी महिनामा उत्पादन झन प्रभावित हुन सक्ने उद्योगीहरूको चेतावनी छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनको क्रममा भएको हिंसात्मक घटनालाई सुनियोजित उत्तेजनाको परिमाण भएको बताएका छन्। जाँचबुझ आयोग समक्ष दिएको बयानमा उनले युवाहरूलाई अगाडि सारेर केही समूहले उद्देश्य पूरा गर्न खोज्दा हाताहाती भएको दावी गरेका छन्। संसद भवन, सिंहदरबार र सर्वोच्च अदालतमा भएको आक्रमण योजनाबद्ध रहेको उनको भनाइ छ। आन्दोलनमा घुसपैठ भएको र वास्तविक जेनजी समूह शान्तिपूर्ण रहेको उनले बताएका छन्। साथै कम क्षति होस् भन्ने उद्देश्यले सुरक्षा निकायलाई निर्देशन दिएको र आफ्नो राजीनामापछि पनि अवस्था नसम्हालिएको केपी ओलीको दावी रहेको छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा आफ्नो भूमिका माहौल शान्त पार्ने रहेको दावी गरेका छन्। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई बयान दिँदै उनले राष्ट्रपति र सेनापतिको आग्रहमा आफूले आन्दोलनलाई शान्त पार्न पहल गरेको बताएका छन्। शाहले भदौ 24 गतेको दुखद घटना हुनुमा बालेनले भदौ 24 गतेको दुखद घटना हुनुमा तत्कालीन सरकारको दमनकारी नीति प्रमुख कारण रहेको औल्याएका छन्। आन्दोलनको क्रममा भदौ 23 गते सरकारले अत्याधिक बल प्रयोग गरी आतंकवादी शैली अपनाएको बालेन शाहको टिप्पणी रहेको छ। बयानको क्रममा उनले भदौ 23 र 24 गते आफू लैनचौर स्थित सरकारी निवासमै रहेको जानकारी दिएका छन्। भदौ 23 गतेको शान्तिपूर्ण र्यालीमा आफ्नो समर्थन रहे पनि आफू भौतिक रूपमा आन्दोलनमा सहभागी नभएको बालेनले बताएका छन्। राष्ट्रिय खेलकुद परिषद अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेको छ। परिषदको निर्णय अनुसार एन्फाको कार्यकारी समितिलाई 3 महिनाको लागि निलम्बन गरिएको परिषदले आज जारी गरेको पत्रमा लेखिएको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 तथा राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार एन्फाले अत्यावश्यक प्रक्रिया नअपनाएको, निर्णयहरू कार्यान्वयन नगरेको तथा कानुनी व्यवस्था पालना नगरेको कारण निलम्बन गरेको राखेपको पत्रमा लेखिएको छ। विशेष गरी एन्फाले निर्वाचन प्रक्रिया अगाडि बढाउँदा परिषदको स्वीकृति नलिएको र कानुन अनुसार काम नगरेको भन्दै यो कदम चालिएको परिषदले जनाएको छ। पछिल्लो समय पश्चिम एसियाली राष्ट्रहरूमा युद्धको कारण विकसित भएको तनाव र पेट्रोलियम पदार्थ र खाना पकाउने एलपी ग्यासको अभाव हुन थालेपछि उपभोक्ता विद्युतीय चुलोतर्फ आकर्षित भएका छन्। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 8 महिनामा साउनदेखि फागुन मसान्तसम्म नेपालमा विभिन्न प्रकारका 1,47,864वटा विद्युतीय चुलो आयात भएका छन्। यीमध्ये सबैभन्दा बढी माग इन्डक्सन चुलोमा देखिएको छ। उक्त अवधिमा 1,04,717वटा इन्डक्सन चुलो नेपाल भित्रिएको तथ्याङ्क बाहिर आएको छ। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री बनेर सिंहदरबार प्रवेश गर्नु अघि होटलमै बसेर बालेनले गरिरहेका छन् यस्तो चारवटा तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्ने तयारीमा रहँदा आन्तरिक रूपमा तीव्र तयारीमा जुटेका छन्। उनी सार्वजनिक रूपमा नदेखिए पनि काठमाडौँ स्थित एक होटलमा बसेर प्रशासनिक संरचना सुधार, मन्त्री परिषद गठन र पहिलो निर्णयको खाका तयार गरिरहेका छन्। नेताहरूका अनुसार बालेनले 100 दिनभित्र परिणाम दिने योजना, मन्त्रालय संख्या घटाउने, सेवा प्रवाह डिजिटलाइज गर्ने र 20 भन्दा बढी निकाय खारेज गर्ने तयारी गरेका छन्। साथै विज्ञ मन्त्री अवधारणा अनुसार क्याबिनेट गठन गर्ने प्रयास भइरहेको छ। पहिलो निर्णय सरप्राइजिङ हुने दावी गरी रासोपाले छिटो नतिजा दिने रणनीति बनाएको हामीले जानकारी पाएका छौँ। त्यस्तै अर्को समाचार, जेनजी आन्दोलनपछि गठित कार्की आयोगको 898 पृष्ठ लामो प्रतिवेदन बाहिर आएको छ, जसमा घटनाका विस्तृत विवरण समेटिएका छन्। प्रतिवेदनमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको बयान समेत समावेश भएको छ। देउवाले भदौको 24मा प्रदर्शनकारीले आफ्नो निवासमा तोडफोड, आगजनी र लुटपाट गरेको बताएका छन्। सुरक्षाकर्मी र प्रदर्शनकारी बीच झडप हुँदा केही युवाले आफूलाई जोगाएको उनको भनाइ छ। सामाजिक सञ्जालमा आएको ठूलो रकम सम्बन्धी प्रचारलाई उनले अस्वीकार गरेका छन्। हिंसात्मक गतिविधिमा संलग्नलाई कारबाही गर्नुपर्ने र युवाको भावना समेटेर सुधार गर्नुपर्ने उनको भनाइरहेको छ। देउवाका अनुसार ठूलो परिणाममा रकम थिएन। देउवाले बयानमा भनेका छन्, सामाजिक सञ्जालमा आएका विवरण एआई जेनेरेटेड हुनुपर्छ। सो सम्बन्धमा कुनै रिपोर्ट प्रहरी कार्यालयमा गरेको थिइन। यो नितान्त षड्यन्त्र हो, तर कसले गर्यो थाहा छैन, देउवाले भनेका छन्। देउवाको घरमा जलेको पैसा तपाईहरूको विचारमा एआई हो कि होइन? तलको कमेन्ट बक्समा तपाईहरूको विचार लेख्न नछुटाउनुहोला।